देश संघीय संरचनामा गएसँगै राज्य सञ्चालनका लागि त्यसै अनुरूपको प्रशासनिक व्यवस्था गर्ने काम भइरहेको छ। यसअघि केन्द्रीकृत प्रणालीमा रहेको नेपालमा संघीयता कार्यान्वयनसँगै स्थानीय, प्रदेश र केन्द्रीय सरकारको समेत गठन भइसकेको छ। तिनै तहमा जनप्रतिनिधि आइसकेको अवस्थामा देशको प्रशासनिक कार्यप्रणाली सञ्चालनका लागि सरकारले यसअघि कायम रहेका सरकारी निकायलाई संघीय प्रणाली अनुसार व्यवस्थापन गर्दैछ। जस अनुसार आगामी असार मसान्तसम्म केन्द्रमा रहेका मन्त्रालयदेखि मन्त्रालय मातहतका विभिन्न सरकारी निकायहरूको व्यवस्थापन गरिनेछ। यो अवधिसम्म केन्द्रमा रहेका मन्त्रालयको संख्या घट्नेछ भने विभिन्न विभाग र कार्यालयहरू आवश्यकता अनुसार एक आपसमा गाभिनेछन् भने कति सरकारी निकायहरू खारेज हुनेछन्।
अब ती कामहरू गर्नुपर्ने के अरे निकाय भनेका अब केमा हुन्छ भने स्थानीय तहमा के अरे तपाईँको हामीले विलिन हुन्छन्, विलिन हुनुपर्छ, यो संविधानको मर्म हो, विलिन हुन्छन्। त्यो विलिन हुँदाखेरि हामीले कर्मचारी पनि त्यसरी नै समायोजन गर्ने हो। अब कतिपय कुराहरू चाहिँ केन्द्रीय सङ्घीय के अरे तपाईँको कार्यालयहरू पनि हुन्छन्। जस्तै तपाईँले कोले निकाय हेर्नुभयो भने कोषालय नियन्त्रण कार्यालय पनि सङ्घीय संरचनामा रहन्छ, सरकारी वकिलको कार्यालय रहन्छ, जिल्ला अदालत रहन्छ, जिल्ला प्रशासन कार्यालय रहन्छ। यी चाहिँ फेरि जुन अहिले जे जस्तो अवस्थामा छन् ती रहिरहेछन्।
संघीयताको अवधारणा अनुसार नै प्रदेशमा केही प्रदेशगत निकायहरू थप भइसकेका छन्। तत्कालीन संसदको राज्य व्यवस्था समितिको निर्देशन अनुसार सामान्य प्रशासन मन्त्रालयले केन्द्रमा बढीमा 15 मन्त्रालय राख्ने गरी प्रतिवेदन बुझाएको र त्यही प्रतिवेदन नै मन्त्री परिषदमा पठाएको जानकारी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले दिएको छ। प्रदेशमा सरकार गठन भएसँगै चालु आर्थिक वर्षको अन्त्यसम्म केन्द्रीकृत शासन प्रणाली अन्तर्गत स्थापित भएका 2/3 सरकारी निकाय खारेज हुनेछन्। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट विनियोजन भइसकेका कारण स्थानीय तह र प्रदेशको चुनाव भएसँगै खारेज हुनुपर्ने निकाय हालसम्म कायम रहेको प्रधानमन्त्री कार्यालयको भनाइ छ। केन्द्रमा रहेका वन तथा भूसंरक्षण मन्त्रालय, कृषि विकास मन्त्रालय, सिँचाइ मन्त्रालय, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय अन्तर्गतका जिल्ला र क्षेत्रीय कार्यालय अबको 3 महिनाभित्र खारेज हुनेछन्। हाल कायम रहेका केन्द्रीय सरकार मातहतका विभिन्न निकाय खारेज हुने भएपछि राष्ट्रिय योजना आयोगले चालु आयोजना र परियोजनाहरूलाई समेत स्थानीय र प्रदेश तहमा जिम्मा लगाई संयोजनको भूमिकामा रहने भएको छ। केन्द्रीय सरकार र योजनाको सवालमा भने राष्ट्रिय योजना आयोगको भूमिका अहिलेकै हुनेछ।
अब यहाँ हामीले मूलत फलो गर्ने भनेकै संविधानलाई नै हो। संविधानले के भनेको छ भने केन्द्रीय सङ्घको कार्यक्षेत्रमा आएर केन्द्रीय योजना छ र आफ्नो निकायहरूले प्रादेशिक योजना अथवा स्थानीय तहका युनिटहरूले स्थानीय तहका योजनाहरू बनाउन सक्ने भएको हुँदा उनीहरू स्वायत्त सरकार पनि भएको हुँदाखेरि उहाँहरूले आफ्नै युनिट मार्फत चाहिँ आफ्ना योजनाहरू सञ्चालन गर्नुहुन्छ। त्यसकारण हाम्रो युनिट भनौँ न सङ्घको केन्द्रीय योजना सङ्घले सञ्चालन गर्ने हुँदा सङ्घको पार्टमा चाहिँ राष्ट्रिय योजना आयोगले माथि काम गर्ला भविष्यमा। अब यो पुनर्संरचना भए पछाडि बढी क्लियर हुने विषय हो। र तल्ला जुन प्लानिङ युनिटहरू हुन्छन् तल्लो प्रदेश र स्थानीय तहमा, ती युनिटहरूसँग जुन भर्टिकल रिलेसन राख्ने, उनीहरूको क्षमता अभिवृद्धि गर्ने, उनीहरूलाई कुनै फेसिलिटेसन गर्ने, उनीहरूलाई कोअर्डिनेसन गर्ने, होइन? किनभने समुच्च राज्यको म्याक्रो इकोनोमिक गोल हासिल गर्नलाई त फेरि सङ्घले नै त्यसमा चाहिँ पहल गर्नुपर्ने हुन्छ।
प्रधानमन्त्री कार्यालयका अनुसार जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, जिल्ला समन्वय समिति, कोष तथा लेखा नियन्त्रक कार्यालय, जिल्ला निर्वाचन कार्यालय, जिल्ला सरकारी वकिलको कार्यालय, जिल्ला मालपोत कार्यालय, जिल्ला नापी कार्यालय, जिल्ला हुला कार्यालय, नेपाली सेनाका गढ तथा गुल्म, जिल्ला प्रहरी लगायतका कार्यालयहरू जिल्लामा रहनेछन्। शान्ति सुरक्षामा कायम राख्ने निकाय तथा राहदानी नागरिकता बनाउने जस्ता महत्त्वपूर्ण निकाय भने केन्द्र मातहत जिल्लामै रहनेछन्। आवश्यक ठानिएका सरकारी निकायलाई कायम राख्दै सान्दर्भिक नभएका सरकारी निकायलाई मर्ज अथवा खारेज गरी संघीय सेवा सुविधालाई चुस्त दुरुस्त बनाउनतर्फ सरकारले ध्यान दिनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, सिंहदरबार, काठमाडौँ।